हामीसँग आज इन्टरनल मेडिसिन डक्टर श्याम कृष्ण पुडासैनी हुनुहुन्छ। उहाँलाई हामीले आज जेनरल हेल्थ सम्बन्धी केही क्वेसन्सहरू सोध्छौँ। हाम्रो पहिलो प्रश्न चाहिँ, हजुर इन्टरनल मेडिसिनको डक्टर हुनुहुन्छ, हजुरले कस्तो पेसेन्टहरू जाँच गर्नुहुन्छ?
नमस्ते सबैजनालाई, हजुर तथा सुनिरहनु हुने सम्पूर्ण हाम्रो अडियन्सहरूलाई नमस्ते। म डाक्टर श्यामकृष्ण पुडासैनी, म चाहिँ इन्टरनल मेडिसिन जेनरल फिजिसियन पनि भनिन्छ। नर्मली जेनरल फिजिसियन भनेको अब नर्मली अब मेडिकल अहिले सबैलाई थाहा पनि भइसक्यो। मेडिकलको सुरुको स्टेजलाई एमबिबिएस भन्छ भने एमबिबिएस चाहिँ अब बेसिक जस्ट पास गरेपछि चाहिँ त्यसपछि फर्दर तपाईँ बच्चाको डक्टर पढ्ने हो कि अब सर्जरी सम्बन्धी, हड्डी सम्बन्धी, महिला सम्बन्धी, अब साइकाट्री मानसिक सम्बन्धी अथवा नाक कान घाँटी सम्बन्धी, आँखा सम्बन्धी, दाँत सम्बन्धी भने जस्तै गरी जेनरल फिजिसियन भनेको चाहिँ बाँकी हाम्रो अङ्ग जुन हुन्छ यो मुटु कलेजोहरू भयो समस्या, पेटको ग्यास्ट्रिक भनौँ अथवा दम भनौँ, अब यो जेनरल जुन हुन्छ अपरेसन बाहेकको यो मेडिसिनबाट जुन गरिन्छ मेडिसिन भनौँ न, जेनरल मेडिसिन, मेडिसिन सम्बन्धी नै बढी हेरिन्छ। अब मैले हेर्नेमा हजुरलाई भनिहालेँ, मेन चाहिँ ग्यास्ट्रिकहरू भयो, अब हाई प्रेसर हाई हुनेहरू, सुगरहरू, थाइरोइडहरू, हजुरको दमहरू, सर्टेन पार्टमा बेसिक पार्टमा अरू पनि कभर गरिन्छ।
हुन्छ, हाम्रो दोस्रो प्रश्नतिर जाउँ। हाई ब्लड प्रेसरलाई साइलेन्ट किलर पनि भनिन्छ। बडीमा प्रेसर हाई भएको सिम्टम्सहरू के के हुन्छन् र नर्मली कतिको उमेरमा ब्लड प्रेसर इस्युजहरू देखिन थाल्छ?
यस्तो अब ब्लड प्रेसर अब भन्नाले अब नर्मली अहिले सबैलाई थाहा पनि भइसक्यो होला। ब्लड प्रेसर नर्मल एउटा लेम्यान भनौँ न, अब यो नर्मल हिसाबले नै भनिदिन्छु, 120/80 भनिन्छ होइन। नाप्नु भयो होला 120 20 बाई मिलिमर्करी एमएमएच जुन भनिन्छ। यसलाई चाहिँ अलिकति डिटेलमा जानुपर्दा हरेक गाइडलाइन आफ्नो आफ्नो गाइडलाइन हुन्छ, युरोपियनको हुन्छ, अमेरिकन हुन्छ। जस्ट बेसिक हाम्रो अडियन्सहरूलाई बुझ्नको लागि 120/80 भनेको माथिको 120 सिस्टोलिक 120 भनिन्छ, डाइस्टोलिक भने तलको बिपी 80 भनिन्छ, त्यो याद गर्नु होला। अब अलिकति डिटेलमा जानुपर्दा 120देखि 130सम्म चाहिँ प्रेसर बढ्यो भने इलिभेटेड भनौँ न, अलिकति इलिभेटेड भनिन्छ माथिकोलाई। तलकोलाई चाहिँ कसैले 80 to 85 भन्छ, कसैले 80 नै भन्छ, बेसिक 80 नै भन्छ। यो चाहिँ इलिभेटेड, ल मेरो प्रेसर अलिकति है बढ्न लाग्यो भन्ने जस्तो हुन्छ। अनि कसैको चाहिँ अब 130देखि 100 माथिकोबाट जाउँ सिस्टोलिक 130देखि 140सम्म भनौँ, त्यो चाहिँ स्टेज 1 भने जस्तो भयो भने अब 140भन्दा माथि पुगेको छ भने चाहिँ स्टेज 2 भन्छ। अनि तपाईँको तलकोमा चाहिँ त्यही 80 to 85 stage 1 भयो भने मोर देन 90 चाहिँ स्टेज 2। अब कसै कसैको तपाईँले कतिको 180 माथिको तलको 120 नआएछ भने त्यो त अब क्राइसिस अर्जेन्सी नै, हाइपरटेन्सन अर्जेन्सी नै भन्छ। अब यसलाई यो नर्मल अब कतिले बुझ्नुहुन्छ बुझ्नुहुन्न, एउटा लेम्यानको हिसाबले चाहिँ तपाईँलाई मैले भन्नुपर्दा 65 वर्षभन्दा मुनिको लागि टार्गेट भनेको 140/90 हुनु पऱ्यो। अनि ओल्ड एजमा चाहिँ कहिलेकाहीँ हाम्रो 150देखि 80-85सम्म पनि नर्मल मानिन्छ। यो चाहिँ उमेर अनुसारको फरक पर्छ। त्यही भएर चाहिँ यसलाई एक्ज्याक्टली यही भन्ने छैन, सिम्पल वेमा 120/80 तपाईँको नर्मल छ भन्नुहोस्, माथि छ भनेपछि चाहिँ शङ्का अलिकति चाहिँ आफैले कन्सल्ट गर्नु पऱ्यो। अब यसको चाहिँ नर्मली 70 to 80% चाहिँ तपाईँको सिम्टमहरू खासै हुँदैन, मोनिटर गर्नु नै is the best होइन। अब अरू अब प्रेसर एकदम सिभियर हाई छ बढ्यो भने त त्यसको लक्षणहरू त टाउकोहरू दुख्ने, आँखाहरू धमिलो हुने, बान्ता हुने, अब तपाईँको यो कानहरू बजे जस्तो हुने, छाती भारी हुने, त्यो पाल्पिटेसन जुन ढुक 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 जस्तो हुने, अब हात खुट्टाहरू कहिले काहीँ सुन्निने, एकदम धेरै प्रेसर बढ्यो भने त ब्लिडिङ, नाकबाट ब्लिडिङ पनि हुनसक्छ। यो चाहिँ एकदम धेरै हाई भयो भने लक्षण हो, रिस उठहरू उठ्ने यिनीहरू हुनसक्छ। नर्मल एज अनसेट भनेको अब यसको चाहिँ नर्मली 40, 41 वर्ष भन्छ। हामीले तपाईँको जुन एन्सर मैले दिँदाखेरि यसो सर्च गर्दाखेरि चाहिँ नर्मल एज चाहिँ 40 हो, तर यङ अनसेट पनि हुन्छ जसमा चाहिँ अब 20देखि 40को बिचमा तपाईँको एराउन्ड 20% देखिएको हुन्छ भने अब मोर देन 40 वर्षभन्दा माथिकोमा छ भने 50%, अब मोर देन 65 इयर्स हुनुहुन्छ भने चाहिँ एराउन्ड 75%मा चाहिँ तपाईँको प्रेसर हाई भएको देखिन्छ।
हाम्रो यो बढी डेन्जर चाहिँ हाई ब्लड प्रेसर हुन्छ कम्पेरिजनली?
होइन, अब हेरेर हुन्छ। अब प्रेसर हाई पनि एकदम प्रेसर हाई भयो भने तपाईँको लेभल कति छ होइन, अब एकदम नै हाई नै छ भने त डेन्जर पनि भयो। अब त्यसले गर्दा स्ट्रोक हुन्छ, माथि प्यारालाइसिस हुने, दिमागमा हान्ने भन्छ। त्यसलाई समयमा ट्रिटमेन्ट गरेन भने किडनीमा हान्न सक्छ, हात खुट्टाहरू नम हुनसक्छ, आँखामा अब हान्न सक्छ होइन। यसलाई समयमा ट्रिटमेन्ट नगर्दा यसले भन्दा पनि यसले निम्त्याउने कम्प्लिकेसन जुन हुन्छ नि, त्यसले गर्दा चाहिँ पछि डेन्जर हुनसक्छ।
हुन्छ, हाम्रो तेस्रो प्रश्नतिर जाउँ। किडनीको समस्या यदि बडीमा छ भने सिम्टम्सहरू के के देखिन सक्छन्?
अब यस्तो किडनीको चाहिँ नर्मली तपाईँको स्टेजहरू अब कतिको 1 2 3 4 5, अब लास्ट स्टेज फिफ्थ स्टेज हो क्यारे होइन। त्यो 1देखि 3सम्म खासै सिम्टमहरू हुँदैन, असिम्टोमेटिकै भन्छ। यसको बेस्ट वे भनेको चाहिँ अब रुटिन चेकअप गर्दै नै थाहा हुन्छ। अब नहुने भन्दामा सुरुमा नि कसैलाई हुनसक्ला, तर नर्मल जेनरली चाहिँ तपाईँको स्टेज 1देखि 3सम्म चाहिँ खासै तपाईँको सिम्टमहरू चाहिँ हुँदैन। डिटेल चाहिँ मैले गएन यतिमा यति भन्नाले।
त्यो स्टेज 3भन्दा माथि जब पुग्नुहुन्छ त्यसपछि बिस्तारै तपाईँहरूलाई त्यो अब किडनी भनेको किडनीले त छानेर पठाउने हो नि त। अब किडनीले राम्ररी छान्न सकेन भने खुट्टाहरू सुन्निन सक्छ, हात खुट्टाहरू सुन्निने होइन, हातहरू सुन्निने, अनुहारहरू फुल्ने, अनि अब किडनीको लोड पर्दा अलिकति आइरनको कमी भएको जस्तो अलिकति मान्छेहरू पहेँलो एकदम थाक्ने कि टायर्ड हुने, पिसाबको समस्या, पिसाब छिनछिनमा गइरहनु पर्ने, ननिक्लिने समस्याहरू, अनि अब खाना नि अब किडनीले राम्रो खाना पनि राम्ररी नरुच्ने, अनि जति अब आइरन कम हुँदै गयो भने तपाईँको सास फेर्न गाह्रो हुने, अनि अब राम्ररी फिल्टर नगरेपछि के हुन्छ, हात खुट्टाहरू चिलाउन सक्छ। बेसिक यति नै हो सर। त्यो नर्मली चाहिँ अब मान्छे फुल्ने, अलिकति पहेँलो देखिने, आइरन नभए जस्तो देखिने, पिसाबको समस्या हुने, अनि खाना नखाने, हात खुट्टा सुन्निने, जिउहरू चिलाउने अथवा पहेँलो हुने, तिनीहरू नै हुन्छ।
हामीले यो किडनी स्टोनको बारेमा पनि थोरै कुरा गरौँ न, यो चाहिँ कसरी हुन्छ?
यो चाहिँ किडनी स्टोन चाहिँ अब तपाईँको नर्मल्ली डाइटबाट नै हुन्छ। कसैको चाहिँ अब आफ्नो अगाडि नै जसको चाहिँ यो नर्मल्ली तपाईँले जुन भन्नुभएको छ युरिक एसिड चाहिँ तपाईँ युरिक एसिडहरू हाई हुने, जसले चाहिँ बढी खानुहुन्छ नि त्यो डाइटबाट पनि हुन्छ। अनि अब पिसाबबाट पिसाब जाँच गरिन्छ, पिसाबमा चाहिँ अब त्यो त्यही सम्बन्धी जस्तै क्याल्सियम अक्जालेट जुन हुन्छ तिनीहरू एक्सक्रेसन तिनीहरू देखिन्छ भने त्यो मान्छेलाई चाहिँ किडनी स्टोन हुने चान्स बढी हुन्छ। अनि यो हुँदाखेरि चाहिँ अब त्यो अब यसको डायग्नोस गर्न चाहिँ त्यो अल्ट्रासाउन्डहरू गर्ने, भिडियो एक्सरे गरेपछि तपाईँको त्यसमा देखिन्छ, देखेपछि अब नर्मली यसको चाहिँ सर्जरी गरेर क्योर गर्न सकिन्छ। रिकरेन्ट भइरहन्छ, जसलाई चाहिँ अब किडनी स्टोन भइरहन्छ भने चाहिँ अरू केही कारण छ कि किडनीकै समस्या हो कि किन त रिकरेन्ट आइरहेछ, उसको डाइट मिलेको छैन कि, अथवा उसलाई लाइफ लङ अब युरिक एसिडको दबाई खुवाउनु पर्ने हो कि, तिनीहरूतिर अलिकति ध्यान दिनुपर्ने हुनसक्छ।
हामीले यो निमोनियाको कुरा गऱ्यौँ नि, यो निमोनिया चाहिँ कसरी हुन्छ?
निमोनिया पनि अब एक प्रकारको अब हाम्रो फोक्सोमा, फोक्सो जुन भन्छ लङ्समा हुने इन्फेक्सन। अब लङ्सको कुनै पार्टमा चाहिँ अब नर्मली हाम्रो के हुन्छ, खोकी अब कुनै पनि भाइरसले एट्याक गर्यो अथवा केही भयो भने चाहिँ नाक र खोकी हुँदै लाग्दै लाग्दै लङ टर्मसम्म खोक्दै गयो भने चाहिँ अब यहाँ हाम्रो टन्सिलले रोक्छ, टन्सिलले रोकेपछि अब त्यसको उपचार गरियो, त्यसलाई समयमा उपचार गरियो भने खासै जाँदैन। अनि भित्र इन्फेक्सन गइसकेपछि चाहिँ लङ्सको कुनै पार्टमा तपाईँको माथि तल बिचमा जहाँ छ त्यो पार्टमा चाहिँ तपाईँको इन्फेक्सन भयो भने त्यसलाई चाहिँ न्युमोनिया भनिन्छ। अनि यो चाहिँ अब यसको लक्षण चाहिँ भनिहालेँ, धेरै जस्तो फिभरसँग ज्वरोसँग कुनै पनि एट्याक गरे भएर चाहिँ हजुरको चाहिँ यो ज्वरो, रुगाखोकी, अनि अब त्यसलाई समय उपचार भने दमहरू पनि बढ्दै जान सक्छ अनि सास फेर्न गाह्रो हुनसक्छ।
यो चिसोमा बढी यो इन्फेक्सन चाहिँ हुने हो निमोनियाको जुन कुरा गऱ्यौँ हामीले?
होइन, यस्तो तपाईँको केले गर्दा, केमा चाहिँ एलर्जी छ होइन, अब केले गर्दा चाहिँ भएको छ, चिसोले नै। अब हामी नर्मल भाषामा नेपाली भाषामा हुन त बाहिरतिर भयो भने तपाईँ चिसोमा टन्सिल छ भने आइसक्रिम खाऊ भन्छ, एक प्रकारको मिथै हुन चाहिँ। तर हामी धेरै जस्तोलाई चाहिँ चिसो बुढाबुढी, मैले हेर्ने चाहिँ नर्मली बुढाबुढी नै हो। त्यो बुढाबुढीलाई चाहिँ अब बिहान सबेरै उठ्दा अथवा चिसो पानीमा नुहाउँदा अथवा केही चिसो कहिलेकाहीँ मोहीहरू यिनीहरू खाँदाखेरि पनि के गरेर एउटा ट्रिगर मैले भने त हजुरलाई केले गर्दा ट्रिगर गर्छ त्यसलाई चाहिँ अभोइड गर्नु पऱ्यो। त्यही अब चिसोले अब हामी भाषामा चाहिँ नर्मली चिसो नै भन्छौँ, चिसो अथवा केले ट्रिगर गर्यो त्यसलाई चाहिँ अभोइड गर्न सक्यो भने हजुरले प्रोटेक्ट गर्न सक्नुहुन्छ।
ग्यास्ट्रिक लामो समयसम्म ट्रिट गरिएन भने यसले ल्याउने कम्प्लिकेसन्सहरू के के हुन्?
अब ग्यास्ट्रिक त अब 90% नेपाली सबैलाई होला, तपाईँ हामी सबैलाई नै हुने चिजै हो। अब यसको ग्यास्ट्रिक पनि अब स्टेज अनुसारको सिम्पल, अब ग्यास्ट्रिक किन हुन्छ त त्यो बुझ्न सक्नु जरुरी छ। अब समयमा ग्यास्ट्रिक भनेको अब जुनै पनि लास्टमा इन्फेक्सन आउँछ भने ग्यास्ट्रिकमा के अब हाम्रो खाना नलीमा कुनै इन्फेक्सन भयो भने त्यसलाई ग्यास्ट्राइटिस भनिन्छ होइन। अब त्यो चाहिँ नर्मली अब अमिलो पानी अथवा ढ्याउढ्याउ आउने अथवा पेट फुल्ने होइन, अब अपच यहाँ खाना सम्बन्धीको दिशा पनि राम्रो नहुने छ, यिनीहरू लक्षणहरू छ भने अब यसलाई समयमै उपचार गर्नुपर्छ। समयमा उपचार गर्नुपर्छ। इनकेस उपचार गरिएन भने चाहिँ हजुरले लङ टर्म त्यतिकै अब ग्यास्ट्रिक औषधि खाने बस्ने, अब भनौँ न हजुरको क्वेसन अनुसार चाहिँ अब यसको कम्प्लिकेसन भन्नुभयो, लामो समयसम्म उपचारै गरिएन भने चाहिँ अब यसले चाहिँ अब यो इरिटेसन हुँदा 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 अल्सर, ग्यास्ट्रिक अल्सर हुने, अब त्यसलाई अल्सरलाई पनि समयमा उपचार गरेन भने अब तपाईँको क्यान्सर पनि हुनसक्छ।
हुन्छ, हाम्रो छैटौँ प्रश्न, थाइरोइडको बारेमा केही भनिदिनुहोस् न, यो कसरी हुन्छ?
थाइरोइड भनेको एक प्रकारको तपाईँको शरीरमा हर्मोनको कमी र या बढी दुईवटा हुन्छ। थाइरोइड चाहिँ नर्मली तपाईँको हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम, हाइपो भनेको कमी, हाइपर भनेको बढी होइन। अब यो चाहिँ तपाईँको एक प्रकारको अटोइम्युन हो, हजुरको गल्ती होइन। कसैको जसलाई थाइरोइड छ भने त्यो तपाईँको गल्ती होइन। यो चाहिँ शरीरमा हाम्रो यो थाइरोइड ग्रन्थीले राम्रोसँग थाइरोइड हर्मोन दिन सकेन, थाइरोक्सिन भन्ने एक हर्मोन प्रोडक्सन गर्न सकेन भने चाहिँ हाइपोथाइरोइडिजम भनिन्छ। अब कहिलेकाहीँ बढी प्रड्युस भएको छ भने हाइपोथाइरोइडिजम हुन्छ। ठ्याक्कै एउटा बुझ्नु भने अर्को सजिलो हुन्छ। जस्तै हर्मोन कमी हुने हो भने चाहिँ तपाईँको नर्मली के हुन्छ, हर्मोन कमी भएपछि अलिकति झोक्राएको जस्तो भनौँ न, अलिकति मान्छेहरू दुब्लो हुने, के अरे मोटाउने, अलिकति तपाईँको यो निन्द्राहरू बढी लाग्ने, डिप्रेसिभ हुन्छ नि, डिप्रेसिभ, अनि यो चाहिँ नर्मली चिसो छ एकदम कोल्ड इन्टोलरेन्स भन्छ तिनीहरू हुने, अब कब्जियतहरू हुने, अनि हार्ट रेटहरू पनि कम हुने हुन्छ भने अब वेराज अब तपाईँको थाइरोइड हर्मोन बढी छ भने उल्टो हार्ट रेट एकदम फास्ट हुने, मान्छे अलिक दुब्लो हुने, अनि अब बोलिरहने भने एन्जाइटी यता डिप्रेसन हुन्छ नि, एन्जाइटी बोल्या बोल्या जस्तो हुने, अनि तपाईँको अब हेयर लस त दुइटैमा हुन्छ कमनै, अनि अब थाक्ने, यिनीहरू ठ्याक्कै उल्टो हुन्छ, एउटा बुझ्नु भने अर्को बुझ्न सजिलो छ। यो चाहिँ तपाईँको गल्ती होइन, यसलाई चाहिँ अब ब्यालेन्स गर्नको लागि हामीले एउटा सप्लिमेन्ट दिन्छ। थाइरोइड बढी छ भने अब त्यसलाई गर्ने अर्को एउटा औषध कार्बिमाजोल हुन्छ। अब इनकेस अब थाइरोइड कम छ भने थाइरोक्सिन तपाईँको लेभल हेरेर एउटा थाइरोइडको जाँच नर्मल TSH भन्छ, त्यो जाँच गरेर तपाईँको बढी हो कि कम हो त्यही अनुसार हामीले उपचारहरू गर्छौँ। अब त्यसको डिटेलमा गयो भने त स्क्यानिङहरू पनि होला, 10 तिर जाला। सिम्पल भाषामा थाइरोइड भनेको एक प्रकारको हाम्रो शरीरमा हुने हर्मोनको कमी या बढीले गर्दा हुनसक्छ।
यो थाइरोइड ट्रिट भएन भने चाहिँ यसले कम्प्लिकेसन्सहरू के हुनसक्छ?
अब यस्तो तपाईँको सही अब थाइरोइड लेभलमा थाइरोइड सप्लिमेन्ट हो। अब यसको नि आफ्नो भनिहालेँ हजुरले कुरा निकाल्नुभयो, त्यसको लेभलहरू हुन्छ। लेभलमा नि तपाईँको अब नर्मल्ली 0.5देखि 4.5सम्म नर्मल मानिन्छ। अब 4.5 भनौँ न, 4.5देखि 10सम्म नै छ भने हाइपोको लागि कुरा गर्दैछु, कमको लागि त्यति छ भने पनि तपाईँको सिम्टम मैले जुन अहिले भने सिम्टमहरू के पनि छैन, उसलाई कब्जियत पनि छैन, समय सबै भनौँ न जुन एउटा हामी तपाईँको रिपोर्ट आइसकेपछि बिरामीलाई भेट्छौँ, भेटेर उसको केही कम्प्लिकेसनै छैन, स्वेलिङहरू पनि केही छैन, एकदम सिम्टम के पनि छैन भने we can observe. अब इनकेस अब 10भन्दा माथि छ अथवा त्यो बिचमा नि उसको सिम्टम छ भने औषधि दिनुपर्छ। अनि अब दिएन भने त्यसले गर्दा अब कमी हुँदै हुँदै जाँदा लेभल कम हुँदै हुँदै गएपछि अब उसको आफै के हो सिम्टमहरू निम्ति आउँछ, उसले गर्दा डिप्रेसन, अहिले जुन भने मैले डिप्रेसिभ हुने, अब अथवा हार्ट रेटहरू कम हुँदै जाने, मोटाउँदै जाने भनेर अरू अरूतिर जाने चान्स बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समयमै ट्रिटमेन्ट गरेको राम्रो।
अह हाम्रो सातौँ प्रश्न चाहिँ हार्ट अट्याक आउनुको मुख्य कारण के हो?
अब हार्ट एट्याक अब आउनुको अहिले देखेको म मोस्टली अहिले त फोर्थ नम्बरमै पर्छ यो हार्ट एट्याक चाहिँ। एकदम मैले देखेको चाहिँ फिजिकल इनएक्टिभिटी देखिन्छ होइन, एकदम एक्सर्साइजहरू नगर्ने, अनि प्लस यो डाइट एकदम राम्रो छैन कि मान्छेको, अनब्यालेन्स डाइट, ब्यालेन्स डाइट नखाइकन अब जङ्क फुडहरू खाँदा अनि रेगुलर एक्सर्साइजहरू नगर्दाखेरि नै यसले नै निम्त्याएको जस्तो लाग्छ मलाई चाहिँ। अनि अब स्टडीले त्यही देखाउँछ, एउटा फ्यामिली हिस्ट्री पनि हुन्छ नहुने त होइन, तर म्याक्सिमम् हजुर जुन हार्ट एट्याक आउनु मेन रिजन भनेको एक त अब समयमा उपचार, अब एज कस्तो छ उसको, अब प्रेसरहरू हाई थियो कि होइन, पारिवारिक फ्यामिली हिस्ट्रीमा मुटु सम्बन्धीको केही रोगहरू थियो कि, त्यो बुझ्नु जरुरी छ। त्यस्तो मान्छेले अगाडिदेखि नै प्रेसर मेरो जुन अहिले भने मैले तपाईँको नर्मल मेरो अलिकति हाई भएपछि आफैले त्यही बेलादेखि प्रिकसन लिएर त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, अब नुन कम खाएर रेगुलर एक्सर्साइज गरेर अथवा औषधि नै सुरु गरेर नियमित चेक गर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ तपाईँको यो हार्ट एट्याक आउने चान्स कम हुन्छ। फ्यामिली हिस्ट्री छ भने नियमित रूपमा हेल्थ चेकअपहरू गर्नु पऱ्यो इयरली अथवा ट्वाइस ए इयर। अनि खानाहरू रेगुलर खानु पऱ्यो, हप्तामा त्यो एटलिस्ट 5 मिनट 5चोटि चाहिँ एक्सर्साइज 45 मिनट नर्मल एक्सर्साइजहरू गर्नु पऱ्यो। यिनीहरू नै भयो भने चाहिँ रोक्न सकिन्छ। यसरी गर्नुहुन्न भने चाहिँ तपाईँको हार्ट एट्याक हुने चान्स हुन्छ।
हजुर, यो म फेरि कुरा गरिहाल्छु। यो जुन अहिले हार्ट एट्याक चाहिँ युथहरूमा पनि देखिरहेको छ, यो चाहिँ लाइफस्टाइलकै कारण हो?
हजुर, एकदम फिजिकल इनएक्टिभिटी अनि अब यो र अनि खानेकुराहरू एकदम ड्रिङ्क्सदेखि अल्कोहल जसले ट्रिगर गराउँछ नि तपाईँको अब यो अनहेल्दी डाइट जुन भने अनहेल्दी डाइट, अब यो जङ्क फुडहरू खाने या समयमा खाना नखाइदिने, अहिले ग्यास्ट्रिकको पनि यसमा रिलेटेड गर्न मिल्छ। अब कलेज स्टुडेन्ट होस् अथवा जबमा जसले गर्नुहुन्छ होइन, गर्दाखेरि चाहिँ समयमा खाने एउटा प्याटर्न राम्रो हुँदैन, अनि बाहिर खाँदाखेरि त्यही मोमो, चाउमिन, पिज्जा, बर्गर जे छ त्यही खाइदिने, अनहेल्दी डाइट भयो, समयमा खाना नखाने, अनि स्ट्रेसहरू पनि कतिले कुराहरूले पनि यसले ट्रिगर गर्छ। अब तपाईँको सुताइहरू कस्तो छ होइन, समयमा सुत्नुहुन्छ कि हुन्न, एकदम तपाईँको भनेको एउटा के गर्नु पर्यो, रुटिन भनौँ न, रुटिन जस्तो समयमा खानेहरू कहिलेकाहीँ त अब त्यो छुट्टै कुरो होइन, पार्टीमा गइएला के गइएला, त्यसलाई त हजुरले एक त्यो महिना, त्यो पार्टी भनेको महिना दुई महिनामा एकचोटि हुने चिज हो। अरूलाई तपाईँले रेगुलर गर्न सक्नुभयो भने जस्तै अब फर इक्जाम्पल तपाईँ 5:30 बजी उठ्नुहुन्छ भने 5:30देखिको नर्मल्ली 6 बजीसम्म अब वासरुम के बस्नुहुन्छ, 6 to 7 तपाईँको रेगुलर एउटा एक्सर्साइज टाइमहरू दिने, त्यसपछि केही एउटा स्न्याक्सहरू चिया बिस्कुटहरू केही खाने, त्यसपछि अब आफ्नो जब छ भने जब के छ त्यसलाई प्याटर्न गर्दै गयो, 10 बजी खाना खायो होइन, ब्यालेन्स डाइट, त्यसपछि अब आफ्नो जब छ जबकै कुरा गरौँ, जब स्टुडेन्ट जे हो गऱ्यो, 2 बजी लाइट स्न्याक्सहरू केही खायो, बेलुका 4, 5, 6 या 7 बजीभित्रमा खाना डिनर खाइसक्यो, त्यसपछि खाना खाने बित्तिकै नसुत्ने, अब एकछिन अब 1.5 an hour के छ आफ्नो काम गर्दा नि भयो, त्यसपछि नर्मल 9 बजे बेडमा जाने। So at least 6 to 8 hour complete. अब हामीले यङ एडल्टको कुरा गर्दैछौँ, 6 to 8 hour enough राम्रो सुताएर यो तपाईँको प्याटर्न राम्रो भयो भने चाहिँ यसले धेरै धेरै कम्प्रोमाइज तपाईँलाई रोगबाट निम्ताउन, रोगबाट बचाउँछ कि। सो बेस्ट अप्सनै भनेको त्यही हो। अब यसमा तपाईँले डेली कहिलेकाहीँ त मैले भनिहालेँ त्यो नो प्रब्लम, म पनि मान्दिनँ, तर तपाईँले रेगुलर योग गर्नुभयो, यो रुटिन बनाउनु भयो भने चाहिँ हजुरलाई धेरै सजिलो हुन्छ। यो ग्यास्ट्रिकदेखि लिएर जुन भनियो प्रेसर हाई हुनेदेखि लिएर तपाईँलाई ओबेसिटी बनाउन वेट गेनदेखि लिएर निन्द्रा नलाग्ने तनाव नहुनेदेखि लिएर एन्जाइटी डिप्रेसनहरू सबै एकदम हुन्छ नि बेस्ट। पहिला त सिधै औषधि गरिन्थ्यो भने अहिले चाहिँ तपाईँको WHO विश्व स्वास्थ्य सङ्गठनले नि यो भन्छ कि diet and lifestyle modification is the number 1 भन्छ कि। यो डाइट, हेल्दी डाइट अनि लाइफस्टाइल चेन्ज, रेगुलर एक्सर्साइज।
हाम्रो आठौँ प्रश्न चाहिँ एउटा व्यक्तिले कति कति समयमा हेल्थ चेकअप नछुटाइकन गराउनुपर्छ?
अब यो चाहिँ तपाईँको त्यस्तरी गाइडलाइन यति यतिमा गर भनेर छैन। नर्मली अब तपाईँको यो 50 अथवा कसैले 65 हुन्छ भने चाहिँ नर्मली तपाईँको इयरली वान्स भन्छ, त्योभन्दा बिलो छ तपाईँको हेल्दी हुनुहुन्छ भने 1 to 3 years भन्छ, नेपालमा 4 to 5 years चाहिँ भन्दा नि भयो। नर्मली तपाईँको हेर्नुहुन्छ भन्दा चाहिँ अब 50भन्दा मुनिको हुनुहुन्छ भने 2 देखि 3 वर्षमा एकचोटि गर्दा हुन्छ फर हेल्दी पर्सन। अनि अर्को चाहिँ अब 50 अथवा 60, कसैले 60 पनि भन्छ, 65 पनि भन्छ, बुक अनुसार फरक पर्छ। ओल्ड एजमा चाहिँ तपाईँको इयरली वान्स गरेकै राम्रो। तपाईँ यङ 50सम्म हुनुहुन्छ, 50, 55सम्म हुनुहुन्छ भने 3 years, 2 to 3 इयर्समा गरेको राम्रो।
हाम्रो 50, 40, 50भन्दा तल हुनुहुन्छ भने चाहिँ 2-3 वर्षमा एकचोटि गर्ने।
Every 3 years is enough. तपाईँको सबै राम्रो छ भने अब त्यो सुगर प्रेसर अहिले भनिहालेँ, अब कसैलाई केही छ भने चाहिँ त्यो अनुसारको उसको सेट हुन्छ। अब जस्तो 2 महिना 3 महिना फलोअप 6 महिना वर्षमा हुन्छ भने हेल्दी पर्सनको लागि, फिट पर्सनको लागि चाहिँ बिलो 50 हुनुहुन्छ भने 3 to 5 years, even कहिलेकाहीँ त म 5 इयर्स पनि भन्छु। तर केही त्यसको लागि सबै भनिहालेँ, तपाईँको स्क्रिनिङ गर्न आउँदाखेरि तपाईँको परिवारको फ्यामिली हिस्ट्री हुनु भएन, अरू केही रोगहरू हुनु भएन, प्रेसर नर्मल हुनु पऱ्यो, तपाईँको सुगर नर्मल हुनु पऱ्यो, सबै नर्मल छ भने 3 to 5 years also okay. तर अब भन्नै पर्दा अब सबै जेनरल मास अडियन्समा सुन्नुहुन्छ भने चाहिँ तपाईँ बिलो 50 हुनुहुन्छ, सबै फाइट हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ भने एभ्री 3 इयर्स गर्दा हुन्छ, किन पैसा खेर फाल्ने होइन। अब एबभ 50 हुनुहुन्छ भने इयरली वान्स गरेको राम्रो।
यो यदि टेस्ट गराउँदा चाहिँ कुन टेस्टहरू गराउने, कुनै स्पेसिफिक छ कि?
त्यस्तो हो, तपाईँ अब केही छैन, मेन त अब हामीले भनेको तपाईँको साइन एन्ड सिम्टम लक्षण नै भनिन्छ कि लक्षण के छ हेरिन्छ। नर्मल चेक गर्ने भनेको चाहिँ अब 35, 30 नागेपछि एउटा नर्मल एउटा ब्लड प्रेसर होइन, तपाईँको प्रेसर कस्तो छ, अनि एउटा सुगर कस्तो, अनि अब तपाईँको अलि लिन एन्ड थिन के छ हेरेर एउटा कोलेस्ट्रोल हेर्न मिल्छ, अनि यही तिनवटा हेरे पुग्छ। तर अब मान्छेहरूले हेरेर अब त्यो अलिक बढी नै गरिन्छ नेपालमा, तपाईँले देख्नुहुन्छ होला हस्पिटलदेखि लिएर होल बडी प्याकेजहरू सिम्टमहरू हुन्छ। अब त्यो गर्नै पर्छ भन्ने छैन, गरेको राम्रो। गऱ्यो भने चाहिँ अब कहिलेकाहीँ मैले अघि विभिन्न क्वेसन सोध्नु भएको थियो, किडनीको रोगहरू के के सोध्नु भएको थियो, प्रेसरकै बिरामीलाई नै सबै सिम्टम हुन्छ भन्ने छैन, त्यो इन्सिडेन्टल फाइन्डिङ हुन्छ नि त, किडनी स्टोन पनि भन्नुभएको थियो, सबैलाई सिम्टम हुन्छ भन्ने छैन। गऱ्यो भने चाहिँ तपाईँको नभएको चिजहरू पनि पत्ता लगाइन्छ, पत्थरीहरू भयो, अब पित्तथलीमा पत्थरीहरू भयो, अथवा रुटिन किडनी अब त्यसै जताउँदाखेरि पनि तपाईँको अलिकति ओहो किडनीमा मेरो भन्ने थाहा हुन्छ। त्यो एउटा मैले चाहिँ सजेसन दिने भनेको चाहिँ नर्मल भनेको तपाईँको एउटा ब्लड प्रेसर, अनि तपाईँको एउटा कोलेस्ट्रोल, तपाईँको सुगर, अनि अब ह्याबिट के छ हजुरको एकदम अब ड्रिङ्किङहरू छ भने कलेजो लिभर फङ्सन भन्छ होइन, अनि अब फ्यामिली हिस्ट्री छ भने किडनी फङ्सनहरू पनि आउँछ। नर्मल चेकहरू 3 वर्षमा एकचोटि गर्दा केही फरक नपर्ला, पैसा गयो भने जाओस्, तर तपाईँ ढुक्क त भइन्छ नि।
हाम्रो नौ प्रश्न चाहिँ कुनै एउटा फ्रुट अथवा फुड मेन्सन गर्न चाहनुहुन्छ जसले लङ टर्म हेल्थलाई राम्रो बनाइरहोस्?
यो चाहिँ तपाईँको यो पहिलाको क्वेसनमा पनि थियो। अब त्यसरी नै खाना भनेर चाहिँ अब त्यस्तो त छैन, हामीले अहिले भनिहाल्यो ब्यालेन्स डाइट भनेर।
हजुर हजुर।
अब यसमा चाहिँ अब एउटै फ्रुट्स भनेर अब one apple keep doctor away भने जस्तो तपाईँको यो सिङ्गे एप्पल भन्दा नि यसलाई नि फ्रुट कुनै पनि तपाईँ खानुहुन्छ भने चाहिँ फ्रुट्सलाई 4 to 5 portion भन्छ कि। जस्तै अब भनौँ न एप्पलमा के हुन्छ, फाइबर हुन्छ, सुन्तलामा तपाईँको भिटामिन सी हुन्छ होइन, बनाना अथवा तपाईँको केमा तपाईँको क्याल्सियम के पोटासियमहरू हुन्छ। त्यो हामीले हुने एउटा खनिज पदार्थ बनाउन त्यो पदार्थहरूमा त्यसमा केही न केही हुन्छ। त्यो खाँदाखेरि चाहिँ हामीले चाहिँ मिलाएर जस्तै यो जुन अहिले मैले फ्रुट्सहरू नर्मली हामी पाउने अब त्यो केरा, सुन्तला, स्याउ, अब अरू कहिले काहीँ पाउनु छ कि स्ट्रबेरी, ब्लुबेरी। अब यो ब्लुबेरीलाई त तपाईँको त यसले त एन्टी बच्चाहरूलाई कतिले खुवाएको देख्छु, डेट्सहरू भयो होइन, कोलेस्ट्रोल घटाउन धेरै नै छ। जस्ट हामीले नर्मल जुन पाउनुहुन्छ तपाईँको अब अहिले एभोकाडोको सिजन छ, जे खायो नि त्यसलाई चाहिँ पोर्सन गरेर हुन्छ। तपाईँले कुनै होटल रेस्टुरेन्टमा जानुहुन्छ भने सलाद पाउँछ नि, हो त्यस्तै सम्झिनु पऱ्यो। त्यसरी मिलाएर खानुभयो भने that's more than enough. एउटै सिँगै खानुभन्दा पनि पोर्सन पोर्सन 5 पोर्सन भने नि, केराको पोर्सन, तपाईँको स्याउको पोर्सन, अनि तपाईँको सुन्तला दुईवटा तिनवटा, अहिले सिजनमा एभोकाडो के छ तपाईँको एभोकाडो अथवा स्ट्रबेरी, अब सिजनको फ्रुट्सलाई मिक्स गरेर एज अ सलादको रूपमा एक बाउल खान सक्नुहुन्छ नि, सानो बाउलको एक बाउल भने that's more than enough तपाईँको फ्रुट्समा। अब खानामा त अब त्यही भने जुनमा चाहिँ अलिक तपाईँको फ्याटहरू बढी हुने चिजहरू, जङ्क फुडहरू अभोइड गर्नु पऱ्यो, अघि जुन इक्जाम्पल दिएँ यिनीहरू अभोइड गर्नु पऱ्यो।
अनि अन्नको पोर्सन चाहिँ सकेसम्म तपाईँको एउटा सन्तुलित भोजनमा चाहिँ तपाईँको एउटा यत्रो थाल हुन्छ भने चाहिँ यो यति पोर्सन यसरी क्रस गर्छ हामीले, यति पार्ट चाहिँ मात्रै तपाईँको अन्न हुनु पऱ्यो कि, जुन चाहिँ तपाईँको भात चामल राइस खाए पनि रोटी खाए पनि जे खाए पनि यति हुनु पऱ्यो। यति भनेको प्रोटिन हुनु पऱ्यो। त्यो प्रोटिन भनेको चाहिँ तपाईँको अन्डा, दुध, अब गेडागुडी, माछा मासु जुन प्रोटिन पर्छ, यो भनेको जुन अहिले हजुरले दिनुभयो सलाद, फलफुल, यो चाहिँ सागसब्जीहरू पऱ्यो कि। यसरी नै हजुरले खानुभयो भने चाहिँ that's call balance diet. त्यसरी राख्छ, एउटै भनेर मेन्सन गर्न चाहिँ म त्यस्तो चाहिनँ। तपाईँले खोज्नुहुन्छ भने चाहिँ स्ट्रबेरी के अरे सरी ब्लुबेरी, सर्च गर्दा ब्लुबेरी चाहिँ यो चाहिँ अलिकति रोगसँग लड्न सक्ने पनि भन्दो रहेछ होइन, यो चाहिँ राम्रै होला भन्छु म।
यो एउटा प्लेटको चाहिँ 50% चाहिँ हाम्रो अन्न हुनु पऱ्यो, 25% चाहिँ प्रोटिन अनि 25% चाहिँ यो जुन मिक्स फ्रुटहरू भन्नुभयो।
होइन, उल्टो बुझ्नुभयो तपाईँले।
हजुर।
25% चाहिँ अन्न जुन हुन्छ नि तपाईँको राइस, अब जे खानुहुन्छ अन्न भनेपछि बुझ्नुहुन्छ, अब पास्ता खाए पनि जे खाए पनि तपाईँको 25% चाहिँ राइस अथवा रोटी या पास्ता जे खानुहुन्छ त्यो भयो। अनि 25% चाहिँ तपाईँको प्रोटिन हुन्छ नि, माछा मासु दुध दही अब गेडागुडी जे पर्छ त्यसमा पऱ्यो। बाँकी 50% चाहिँ अहिलेको सलादहरू भयो जुन हुन्छ फ्रुट्स अनि सागसब्जी।
50% चाहिँ सलाद सागसब्जीमा छुट्याउनु पऱ्यो।
हजुर।
ठिक छ। हुन्छ, हाम्रो 10औँ प्रश्नतिर लागौँ।
हुन्छ।
कुनै सिरियस इलनेसबाट बच्न एउटा इन्डिभिजुअलले के गर्नुपर्छ?
यो त अहिले जुन हजुरले मैले दुईचोटि भनिहालेँ, हेल्दी डाइट र लाइफस्टाइल, रेगुलर तपाईँको एक्सर्साइज बानी बसाल्नुहोस्, गर्नुहुन्छ भने डेली गर्नुहुन्छ भने 30 मिनट्स पर डे, होइन भने हप्तामा 5 दिन 2 दिन रेस्ट गर्नुहुन्छ भने 5 days 45 minute है, 45 मिनट चाहिँ रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। ब्यालेन्स डाइट अहिले भर्खरै झन् एक्जाम्पल दिनुभयो जुन 25, 25, 50% ब्यालेन्स डाइट खानुहोस्, रेगुलर एक्सर्साइज गर्नुहोस्। तपाईँको रिस्कहरू छ भने चाहिँ समयमा हेल्थ चेकअप गर्नुहोस् कि टाइम टु टाइम जुन हुन्छ त्यो अनुसार गर्नुहोस्। द्याट त्यो भयो भने चाहिँ तपाईँ यो आउने भनौँ न सम्भावित फ्युचरबाट आउनेबाट चाहिँ आफूले स्क्रिनिङ गर्न एकदम सम्भव गर्न सकिन्छ।
हुन्छ, हाम्रो 11औँ प्रश्न चाहिँ आजकल 20देखि 30 वर्षको मान्छेहरूमा देखिने कमन स्वास्थ्य समस्या के हो?
यसमा चाहिँ अहिलेको कुरा आइहाल्यो। मोस्टली देखेको चाहिँ मैले चाहिँ यसमा चाहिँ त्यो ओबेसिटी भनौँ न, अब फिजिकल इनएक्टिभ हुन्छ, इनएक्टिभ भएपछि मान्छेहरू मोटो हुने कि मोटाउने। अनि अर्को भनेको चाहिँ अब यो 20देखि 30 वर्ष भनेको अब कसैको जब कसैको स्ट्रेस गर्दा मेन्टल डिसअर्डर पनि, डिप्रेसनहरू, एन्जाइटीहरू बढी हुने, फाइनेन्सियल होला, अब गर्लफ्रेन्ड बोयफ्रेन्डहरू होइन, त्यो समस्याहरू अब के छ होइन, त्यो हेरेर अब कसै कसैले चाहिँ लागु पदार्थ दुर्व्यसनमा नै देखेको छु कति कुराहरू, आइभी ड्रगहरू लिएर आउने होइन, यो कोकिनहरू, मर्फिनहरू, हुक्काहरू, अब एज अ सोअप गर्ने त्यसले गर्दा अथवा तपाईँको अब सेक्सुअल ट्रान्समिटेड डिजिज पनि देखिन्छ धेरै जस्तो यस्तो केसमा। अब यो नर्मली अब तपाईँको यौन सम्पर्कमा भन्दा नि अब ड्रगहरू लिँदाखेरि त्यसबाट नि आउन सक्छ, हेपाटाइटिसहरू होइन, त्यो त्यही नै देखिन्छ। मोस्टली भन्नुपर्दा चाहिँ अहिले धेरै मैले देखेको चाहिँ मैले फेस गर्न पर्ने यङ एडल्टहरू चाहिँ मोस्टली डिप्रेसिभ नै देखिन्छ कि डिप्रेसन अब सायद त्यो के हो फाइनेन्सियल गर्लफ्रेन्ड अब त्यो भएर होला होइन, डिपेन्ड गर्छ धेरै नै, अब यो ट्रेजिक भएर अनि फाइनेन्सियल स्टडी त्यसले गर्दाखेरि डिप्रेसिभ नै देखिन्छ। अरू भनेको तपाईँको चाहिँ अब यो फ्यामिली हिस्ट्री छ भने प्रेसर हाई पनि हुनसक्छ है, प्रेसर हाईहरू भयो अनि ओबेसिटीहरू भयो, अनि कति कतिमा चाहिँ सेक्सुअल ट्रान्समिटेड डिजिजहरू पनि देखिन्छ।
यो जुन हामीले यो अहिले यङ अडल्ट्सहरूमा चाहिँ डिप्रेसनको कुरा गऱ्यौँ नि हामीले, त्यसमा चाहिँ नर्मली हजुरले त्यसमा चाहिँ हुन्छ, अब हजुरले डिप्रेसनको पेसेन्टहरू त पक्कै हेर्नु हुँदैन होला, तर पनि यदि सुझाव दिन चाहनुहुन्छ भने चाहिँ के दिनुहुन्छ?
हजुर, यस्तो तपाईँको डिप्रेसन त हजुरलाई नै होला, मलाई पनि छ, एभ्री इन्डिभिजुअललाई हुन्छ नै, नहुने होइन। त्यसलाई how to you कोप भन्ने कुरा हो होइन, कसरी त्यसलाई चाहिँ सामना गर्नुहुन्छ त। केही कारण एउटा त्यो जहिले पनि ट्रिगर पोइन्ट हुन्छ त्यसको लागि। अब के कारणले भयो, फर इक्जाम्पल फाइनेन्सियल इस्यु छ होइन, फाइनेन्सियल इस्यु छ भने चाहिँ त्यसरी कसरी ओभरकम गर्न सकिन्छ त, त्यसको सोल्युसन त केही न केही हुन्छ नि। समस्या के हुन्छ भन्दा चाहिँ हामीले सेयरिङ गर्दैन कि, तपाईँ आफैले पनि घरमा आफ्नो बाबा मम्मीलाई हरेक कुरा त भन्नुहुन्न होला होइन, आफ्नो सिब्लिङहरूमा इभन दाजुभाइ दिदीबहिनीहरूलाई भनिँदैन, बेस्ट फ्रेन्डलाई भनिँदैन, गर्लफ्रेन्डलाई भनिँदैन, आफ्नो आफ्नो हुन्छ। त्यो best way to overcome solution idea भनेको जब तपाईँले जसलाई ट्रस्ट गर्नुहुन्छ, अब त्यो चाहिँ अलिकति यसमा नि डिप्लोमेटिक नै छ, कसलाई ट्रस्ट गर्ने कसलाई ट्रस्ट नगर्ने भनेर। तपाईँले कसलाई ट्रस्ट गर्नुहुन्छ, आफ्नो साथीलाई गर्नुहुन्छ, बाबा मम्मीलाई गर्नुहुन्छ, आफ्नो दिदीबहिनी सिब्लिङलाई गर्नुहुन्छ। सो त्यो पर्सनसँग सेयर गर्नुहोस्, बेस्ट वे तपाईँलाई। किन डिप्रेसनमा त आफैले सोचिरहेको हुँदैन म के गरिरहेको छु कस्तो, त्यसलाई समयमा उपचार गरेन भने त सुसाइड गर्नेसम्म पनि पुग्न सक्छ स्टेज बाई स्टेजै। सो बेसिकमा तपाईँको डिप्रेसन भनेको चाहिँ लो मुड, काम नलाग्ने होइन। अब डिप्रेसन कसरी भयो भनेर चाहिँ आफैले कसरी एभ्यालुएट गर्न सकिन्छ भन्दाखेरि चाहिँ जे काम गरिरहनु भएको छ त्यसलाई चाहिँ तपाईँलाई इन्ट्रेस्ट छैन, लास्ट 2 हप्ता अथवा 3 हप्तादेखि इन्ट्रेस्टहरू छैन होइन, मुड एकदम लो छ, अब इरिटेबल हुने होइन, यिनीहरू छ भने चाहिँ केही न केहीले उसलाई चाहिँ असर गरिरहेको छ भनेर तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। सो त्यसलाई चाहिँ बेस्ट वे चाहिँ आफ्नो साथी, पार्टनर जो छ उसँग कम्फर्टेबल छ उसलाई सेयरिङ गर्ने। सेयरिङ गर्दा चाहिँ त्यहाँबाट केही सोल्युसन आउँछ कि सेयरिङ गरेर मन हल्का हुन्छ एक त आफैलाई, when you share तपाईँलाई अलिकति रिलिफ हुन्छ, अनि उसले चाहिँ सेकेन्ड आइडिया दिन सक्छ नि त। यो जुन फाइनेन्सियल एक्जाम दिएको थिएँ भने मेरो बाबासँग पैसा छ, म तिमीलाई यो दिन्छु, पछि अब यो जब छैन भने जबको लागि यो अफरहरू गर्न सकिन्छ, केही न केही आइडिया हुन्छ नि त। सो त्यसलाई नै ओभरकम गर्न सक्यो भने त तपाईँको के कारणले तपाईँ त्यो सोच्नु भएको थियो डिप्रेसन, ओके के पैसा म्यानेज भएपछि त अफकोर्स त्यो जान्छ नि त। सेम गोज टु अरू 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 कज के छ त्यसलाई नै तपाईँले निर्मूल गर्न सक्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँको लङ टर्म इफेक्ट देखाउँदैन।
हाम्रो 12औं प्रश्नतिर जाउँ है त। डक्टरलाई कन्सल्ट नगरिकन सिधै फार्मेसीबाट, सरी फेरि सुरु गरौँ है। डक्टरलाई कन्सल्ट नगरिकन सिधै फार्मेसीमा गएर दबाई लिने गरेको देखिन्छ, यसलाई हजुरले कसरी हेर्नुहुन्छ?
यसो तपाईँको सकेसम्म चाहिँ कन्सल्ट गरेरै गरेको राम्रो दबाई लिएको होइन। नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने अब काठमाडौँमा त तपाईँको पोसिबिलिटी छ, हरेक ठाउँमा बस्नुहुन्छ, अब पोखरामा होला, दुर्गममा त अलिक पोसिबल छैन। त्यसमा चाहिँ म चाहिँ तपाईँलाई डिप्लोमेटिक एन्सर दिन्छु, किनभने अब उहाँ पनि हेल्थ पर्सनल फार्मेसी पनि त्यसै पढेको हुने, उहाँले नि बेसिक फार्मेसी त पढ्नुपर्छ नि त। त्यो कुन औषधि केलाई चलाउने, कतिलाई के चलाउने, अब यो नर्मल रुगाखोकीको लागि म त उहाँलाई सानोतिनो डक्टरै मान्छु, किनभने सबैले डक्टरलाई देखाउन सम्भव नहोला नहोला, सरकारी अस्पतालमा टिकट पाउला नपाउला, प्राइभेटको महँगो छ होइन। त्यही भएर चाहिँ उहाँहरूलाई के भन्छु भन्दा सिम्पल जुन हजुरलाई कन्फिडेन्ट, तपाईँ कन्फिडेन्ट छ भने ट्रिट गर्नुहोस्। अब कुनै बिरामीलाई अब रुगाखोकी अब सिटामोलकै लागि अब डक्टरै भेट्नुपर्छ भन्ने छैन, ग्यास्ट्रिकको लागि सिम्पल उहाँहरूले गर्न सक्नुहुन्छ। तर उहाँलाई शङ्का लागेकोमा चाहिँ फार्मेसीको जुन हुनुहुन्छ जसमा दबाई दिन जानुहुन्छ उहाँले पनि पक्कै म कता कता क्लिनिकतिर देख्छु, कुनैकोमा त डक्टर हुन्छ, कुनै चाहिँ फार्मेसिस्टहरूले आफैले पनि यस्तो छाती छाती सुनिदिएको होइन, अनि हेरेको आँखाहरू हेरेको के छ कस्तो छ, एटलिस्ट ल यो केसलाई चाहिँ अलिकति डेन्जर भयो, एकदम प्रेसर हाई छ अथवा यसलाई चाहिँ निमोनिया होला जस्तो छ, तपाईँले तुरन्त जानुहोस् भनेर चाहिँ चिकित्सकको परामर्श लिन पठाएको राम्रो हो। अनि एन्टिबायोटिक चाहिँ अरूभन्दा नि एन्टिबायोटिक चाहिँ स्टार्ट नगरिदिनु होला होइन। अब किनभने एन्टिबायोटिकको लागि कुन चलाउने के चलाउने रगत जचाएर कल्चर गर्नुपर्ने हुनसक्छ, धेरै आउने चाहिँ अब आउनुभयो अरू अरू औषधि खाँदा निको भएन भने ठिक छ, एन्टिबायोटिक खाएरै निको भएन भने चाहिँ हामीले ट्रिटमेन्ट गर्न अलिक गाह्रो पर्छ, किनभने बिचमा एन्टिबायोटिक स्टार्ट गरेपछि त्यो डोज कहिले पनि बन्द गर्नुहुन्न, डोज 5 to 7 days कम्प्लिटै गर्नुपर्छ। एन्टिबायोटिक खाएन भने चाहिँ अब बिचमा छोडिदियो भने चाहिँ के छ भन्दाखेरि पछि यसले काम नगर्ने फ्युचरमा चाहिँ रेसिस्टेन्ट भन्छ कि सिम्पल अब ए एन्टिबायोटिक दिएछ उसले बिचमा आयो ठिकको छोडिदियो खाएन भने अनि भोलिपल्ट भोलि अब नेक्स्ट फ्युचरमा उसलाई एले काम नगरेर बी चाहिने हुनसक्छ है। त्यही भएर चाहिँ मेरो हेल्थ असिस्टेन्ट अथवा जुन फार्मेसिस्ट दाजुभाइलाई सल्लाह चाहिँ जेनरल दिनुहोस्, कन्फिडेन्स दिनुहोस्, सिम्पल एन्टिबायोटिक चाहिँ सकेसम्म चाहिँ चिकित्सक अथवा कसैको परामर्श बिना चाहिँ स्टार्ट नगरिदिनु होला नै भन्छु। अनि जेनरल मासलाई पनि त्यही, तपाईँलाई कुनै औषधि दिँदा चाहिँ हेर्नु होला कि कसैले त अब बिकाउनु दिया हुन्छ, कसैले चाहिएर दिया हुन्छ, डक्टर मैले एन्टिबायोटिक खान पर्ने हो के हो भनेर कन्फर्म छ भने एन्टिबायोटिक चाहिँ आफैले पनि हेरेर सकेसम्म डक्टर अथवा चिकित्सकको परामर्श बिना नै नखानु नै बेटर होला।
जेनरल फार्मेसीमा गएर चाहिँ फार्मेसिस्टले दिँदैमा एन्टिबायोटिक खान चाहिँ भएन।
होइन, अब हेरेर भनिहालेँ सकेसम्म नखाएकै राम्रो, सकेसम्म त सक्नुहुन्छ भने जचाउनुहोस् नै होइन, के कस्तो छ त्यसैको लागि हो। उहाँहरूको फार्मेसी त्यो हेरेर तपाईँलाई तपाईँको लक्षणको आधारमा तपाईँले जे भन्नुहुन्छ त्यही आधारमा औषधि दिनुहुन्छ। अब कुनै चिकित्सक कुनै अब डक्टरै भन्नुपर्छ भने चाहिँ हेल्थ असिस्टेन्ट होस् अथवा नर्सिङ होस् कोही हुनुहुन्छ भने चाहिँ उहाँलाई परामर्श गरेकै राम्रो। अनि अब कुनै एन्टिबायोटिक अरू अरू पनि जुन भनिहालेँ एन्टिबायोटिक उहाँले हेरेर यसलाई चाहिँ चाहिन्छ एन्टिबायोटिक चाहिन्छ भन्नुहुन्छ भने बेस्ट अप्सन चाहिँ चिकित्सक कहाँ रिफर गरिदिनु भयो भने चाहिँ टु वे हुन्छ कि उहाँले हेर्नुभयो उहाँले पठाउनु भयो भने भोलि अनि आएर डक्टरले नि यति दसतिर जचाएर औषधि खाएर आउने लास्टमा निको भएन डक्टर आउने भन्ने नि हुन्छन् कति, अनि कति फार्मेसीमा सिधै औषधि नपाउनु पनि सक्छ, फार्मेसीलाई पनि गाली गर्ने खालको नि हुन्छन्। त्योभन्दा नि बेस्ट अब हेल्थ के हामीले हेल्थ एजुकेसन कस्तो छ त त्यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यही भएर चाहिँ सर्वसाधारणलाई पनि तपाईँ अवेर हुनुहोस् होइन। सिम्पल अब सिम्पलको लागि डक्टरै भेट्नुपर्छ भन्ने छैन, रुगा मर्की अब औषधि खानुपर्छ भने म मान्दिनँ। नर्मल चिसो तातो न्यानो गऱ्यो भने रुगा खोकी पनि जान्छ, औषधि खानुपर्छ भन्ने छैन। सिम्पल टाउकोहरू दुख्दा अथवा के पेनहरू हुँदा सिटामोलहरू प्रयोग गर्न सकिन्छ, प्यारासिटामोल is safe होइन। अनि तपाईँलाई गाह्रो छ भने कन्सल्टै गर्नुहोस्, जथाभावी औषधि एन्टिबायोटिक चाहिँ नखानुहोस् नै भन्छु म।
हाम्रो 13औं प्रश्न चाहिँ हजुरले हाम्रो अडियन्सलाई एउटा ओभरअल हेल्थ एडभाइस दिनुपर्दा के दिनुहुन्थ्यो?
दुईचोटि कि तिनचोटि रिपोर्ट भयो सेम क्वेसन, तिनवटा मूल मन्त्र है।
हो।
तपाईँको तिनवटा मूल मन्त्रमा चाहिँ हेल्दी डाइट, ब्यालेन्स डाइट खानु पऱ्यो, रेगुलर एक्सर्साइज गर्नु पऱ्यो, अनि नियमित स्वास्थ्य परीक्षण। अहिले जुन माथि भने आफ्नो रोग छ भने त्यही अनुसारको डक्टरको परामर्श अनुसार तपाईँ 50 बिलो हुनुहुन्छ भने एभ्री 3 इयर्स, 50 एबभ हुनुहुन्छ भने एभ्री इयर हेल्थ चेकअप गर्नुहोस्।
त्यो भयो भने हजुरलाई बेस्ट।
यो पनि ल ल उस्तै भयो। हाम्रो 14 प्रश्न मैले के छ भने चाहिँ हाम्रो शरीरमा कुनै ठुलो रोग भएको सङ्केत के हुनसक्छ भन्ने छ एउटा क्वेसन।
अब सङ्केत त्यसरी नै अब हेर्दाखेरि अब रेड फ्ल्याग साइन भनेर तपाईँले सर्च गर्नु भने भेटिन्छ होइन। अब शरीरमा कुनै पनि ज्वरो आइरहेछ लङ टर्म, लामो 2 हप्ताभन्दा बढी ज्वरो, अब लङ टर्म हुन्छ नि, उपचार गरेर एन्टिबायोटिक खाइरहेछ भने त्यो एउटा रेड फ्ल्याग साइन हो, के भइरहेछ, किन मेरो ज्वरो भएको छैन, निको भएको छैन। Same goes to for cough, अब राति राति खोकी लाग्छ 2 हप्ता 3 हप्ताभन्दा बढी छ भने अरू अब हुन्छ नि निमोनियाको लक्षणहरू हो कि होइन, के छ कस्तो छ, टिबीहरू पो हो कि, अब त्यो खकारहरूमा रगतहरू देखियो भने अथवा ब्लड दिशामा अथवा रगत बान्ता आयो, तुरन्त खोक्दा खोक्दै रगत बान्ता आयो, नाकबाट रगत आयो, अब तपाईँको दिशाबाट रगत अथवा कालो दिशाहरू गयो, अथवा तपाईँको अनएक्सप्लेन वेट लस भन्छ कि तपाईँको नर्मल तिन महिनामा 5 किलोभन्दा बढीहरू वेट लसहरू भएको छ कि तपाईँको, अनि खाना राम्ररी खाइरहनु भएको छैन कि, खाना पटक्कै रुचेको छैन, जुन एउटा एक नर्मल एपेटाइटको समस्या छ कि, दिशा पिसाब गर्नमा केही समस्या आएको छ कि होइन, अब पिसाब कन्ट्रोल गर्न नसक्ने, दिशा कन्ट्रोल गर्न नसक्ने, अथवा नसा च्यापिएकै भनौँ न, यो पछाडि ढाडहरू देखाएर नसा च्यापिएर अब हात खुट्टा झमझम गर्दै गर्दै त्यसलाई रोक्दै रोक्दै गयो, ए नसा ढाड दुख्या यताउति वास्ता गर्न छोड्यो भने चाहिँ पछि झन् च्यापिँदै च्यापिँदै गएर अपरेसनै गर्न पनि चान्स हुनसक्छ। त्यो चाहिँ जस्ट नर्मल वेमा एकदम कुनै लामो समयदेखि तपाईँलाई ज्वरो आएछ, खोकी लागेको छ होइन, खाना रुचिरहेको छैन, तपाईँको वेट लस भइरहेछ, अथवा त्यो पेन एकदम पेन भनौँ बोन पेन अथवा कुनै पेन लामो समयदेखि पेन लिएरै बियर गरिरहनु भएको छ भने चाहिँ एउटा रेड फ्ल्याग भन्ने बुझ्नुहोस्। अर्को चाहिँ इमर्जेन्सीमा चाहिँ अब कुनै ब्लिडिङ भइहाल्यो, नाकबाट ब्लिडिङ भयो, मुखबाट ब्लिडिङ भयो, दिशाबाट ब्लिडिङ भयो, अथवा काट्यो साट्यो ज्यान भयो, सिभियर पेन सहनै नसक्ने पेन हो त इमर्जेन्सी भइहाल्यो, तपाईँ गइहाल्नुहुन्छ। त्यो बाहेक हामीले याद गर्ने मेडिसिनको तर्फबाट याद गर्नुपर्ने चाहिँ यो 5वटा पोइन्टलाई मैले मेन फोकस गरेँ।
हाम्रो 15औँ प्रश्न चाहिँ किमोथेरापीको बारेमा केही भनिदिनुहोस् न।
किमोथेरापी, अब किमोथेरापी भनेको एक प्रकारको अब तपाईँको ड्रग भनौँ न, एक प्रकारको औषधि नै हो होइन। अब यो चाहिँ तपाईँको हर्मोनल पनि हुन्छ। यो चाहिँ किमो भनेपछि क्यान्सर, अब बुझ्यो किमो र क्यान्सर रिलेटेड हुन्छ, क्यान्सरको लागि ट्रिटमेन्टको लागि आएको हो। अब यो चाहिँ ट्याब्लेटबाट पनि हुन्छ, इन्जेक्सनबाट पनि हुन्छ, इन्फ्युजन पम्पबाट हालेर पनि हुन्छ। तपाईँको स्टेज यो दिनु, यो चाहिँ के भन्दा यो किन दिइन्छ भन्दाखेरि चाहिँ तपाईँको शरीर क्यान्सर भनेको चाहिँ एबनर्मल ग्रोथ, क्यान्सर बुझ्नुभयो, हाम्रो शरीरमा चाहिने भन्दा बढी ग्रोथ आएर क्यान्सर भनिन्छ, त्यसलाई मार्नको लागि दिइने एक प्रकारको दबाई।
यो कतिको सक्सेसफुल हुन्छ यो?
तपाईँको कुन स्टेजमा हुनुहुन्छ भन्ने कुरो हो। स्टेज अब यसको नि क्यान्सरको स्टेज हरेकको तपाईँको प्रोस्टेटदेखि लिएर होइन, ब्रेस्टदेखि लिएर बोनदेखि लिएर अब तपाईँको स्टेजमै हुन्छ, स्टेजमा डिपेन्ड गर्छ। अब सबैतिर फैलेको छ भने मेटास्ट्यासिस भन्छ होइन। अब कुनै लोकल एरियामा छ भने लोकल पनि हुन्छ। त्यो तपाईँको स्टेज अनि कुन हो त्यही अनुसार नै दिइन्छ। नर्मल्ली तपाईँको क्युरेटिभ नै हुन्छ। अब यो किमोथेरापी दिनुको मतलब तपाईँको स्टेज भनिन्छ, हाम्रो अङ्कोलोजिस्टले हेरेर तपाईँको कुन चाहिँ अब त्यसको नि तपाईँको रेजिमेन्ट हुन्छ कि त्यसको दुईवटा तिनवटा ड्रगहरू मिलाएर दिइन्छ। नर्मली क्युरेटिभ नै हुन्छ। अब स्टेज 6 4 अथवा तपाईँको लास्ट स्टेज अथवा सबैतिर फैलेको छ भने खासै हामीले उपचार गर्दैन, यसलाई प्यालेटिभ केयर भन्छ। प्यालेटिभ केयरमा नै कहिलेकाहीँ हामीले दिइन्छ, उहाँको लक्षण हुन्छ पेन भएको छ भने त्यसको लागि कम गर्नको लागि प्यालेटिभ किमोथेरापी पनि दिइन्छ। सो नर्मली इनिसियल स्टेजमा त तपाईँको सक्सेसफुलै रेट छ, तपाईँको राम्रै 5 to 10 इयर्समा तपाईँको रिभाइभ क्यान्सर फ्री पनि बस्न सकिन्छ।
जुन 5 देखि 10 वर्षसम्म चाहिँ लाइफ स्प्यान बढ्ने कुरा गर्नुभयो कि के कुरा गर्नुभयो?
अनि हेर भनिहाल्यो तपाईँको 1 स्टेज फर्स्ट स्टेज छ भने चाहिँ तपाईँको अब अपरेसन गर्ने हो, अपरेसनतिर जान्छ होइन। तपाईँको केमोथेरापी, तपाईँको अङ्कोलोजी दुइटा, रेडिएसन के अरे सर्जिकल अङ्कोलोजी र तपाईँको मेडिकल अङ्कोलोजी भन्ने दुइटा हुन्छ। सो यसमा चाहिँ जस्ट हाम्रो जेनरल भाषामा मैले यता मेडिसिनको हिसाबले अब हाम्रो जुन अडियन्सलाई भन्नुपर्दा चाहिँ नर्मल तपाईँको किमोथेरापी चाहिँ कुनै पनि क्यान्सरको लागि हामी दिने ड्रग हो। त्यो चाहिँ तपाईँको स्टेज कुन स्टेजको लागि दिएको छ त्यसमा फरक पर्छ। नर्मली स्टेज 1 स्टेज 2 छ भने चाहिँ तपाईँको अलमोस्ट रिकभरी 100% नै छ है। अनि त क्यान्सर भनिहाल्यो यसले के गर्छ त मार्छ नि त, तपाईँको मारेपछि तपाईँको जुन एब्नर्मल ग्रोथलाई चाहिँ यसले चाहिँ इनिबिट अथवा त्यसलाई डिस्ट्रोय गरिदिन्छ। अनि त्यो गरिसकेपछि तपाईँको कति साइकल चाहिन्छ, त्यसले भएन भने अब रेडियोथेरापी सेक्ने पनि हुन्छ होइन, अरू अरू पनि हुन्छ, नहुने होइन। तपाईँले केमोको लागि सोच्नुभयो, त्यो गरेपछि चाहिँ तपाईँको क्योर भयो कि भएन भने हेर्नको लागि अब तपाईँको 1 महिनामा, त्यसपछि 3 महिनामा, 6-6 महिनामा, त्यसपछि वर्ष वर्षमा चाहिँ फलोअप चाहिँ गर्नुपर्ने हुन्छ, सो that त्यो नपलाओस् नआओस् भनेर। सो नर्मली अब तपाईँको भनिहालेँ 1 र 2 छ भने 5-10 इयर्समा खासै आउँदैन, कसैको चाहिँ अब तपाईँको रिल्याप्स फेरि त्यो बल्झिन चाहिँ सक्छ, नसक्ने होइन।
यो किडनीको समस्या यदि बडीमा छ भने सिम्टम्सहरू के के हुनसक्छ?
अघि पनि सरी, किडनीको लागि तपाईँको नर्मली अहिले 80% स्टेज 1 एक स्टेजको स्टेजहरू हुन्छ तपाईँको 1 2 3 4 5 भनेर। 1देखि 3सम्म खासै सिम्टम पनि देखिँदैन, त्यो मान्छेलाई थाहा नै हुँदैन। सो यसको लागि चाहिँ मेन भनेको स्क्रिनिङ, जुन हेल्थ स्क्रिनिङ गरिन्छ त्यो that is the best option हो। अनि त्यही अनुसारको आफ्नो उमेर अनुसारको आफ्नो हेल्थ स्क्रिनिङ गर्नु होला। एउटा नर्मल किडनी जाँच गर्नलाई खासै महँगो पनि पर्दैन, कति पर्छ अब त्यो हेरेर अब 200 कति पर्छ कुनै होइन, त्यो नर्मल हो, त्यसैबाट नै थाहा हुन्छ। अर्को भनेको अब यसको अलिकति बढ्दै गएपछि लक्षण भनेको तपाईँको किडनीले राम्ररी काम गर्न सकेन भने अब त्यो हाम्रो शरीरमा हातखुट्टाहरू सुन्निने, अनुहारहरू सुन्निने, हातखुट्टाहरू सुन्निने, अनि तपाईँको खानाहरू राम्ररी नरुच्ने, शरीरमा रगतको कमी भएपछि हिँड्न गाह्रो, लेथार्जिक हुने होइन, पिसाबको समस्याहरू हुने, अनि अरू भनेको अब निद्रा राम्रो नलाग्ने, हात ज्यानहरू चिलाउने हुनसक्छ।
यो पानी नखाएर पनि किडनीमा समस्या देखिन्छ भन्ने सुनिन्छ, यो कुरा चाहिँ कतिको सत्य हो?
अब किडनीमा समस्या चाहिँ त्यसलाई जुन हजुरले भन्नुभयो दुई प्रकारको हुन्छ, एउटा चाहिँ एक्युट किडनी एकेआई भन्छ, अर्को चाहिँ अब लङ टर्म जाने चाहिँ तपाईँलाई त्यस्तो खासै केही असर गर्दैन। एक्युट किडनी इन्जुरी चाहिँ कुनै पनि पानीहरू राम्ररी नखाँदा, अहिले जुन भन्नुभयो पिसाबको इन्फेक्सन हुँदा, स्टोनहरू हुँदा, अथवा कुनै पेन किलर धेरै लामो समयसम्म पेन किलर खाँदा यसले चाहिँ किडनीमा इन्जुरी गर्छ, जुन चाहिँ एक्युट किडनी इन्जुरी भन्छ। त्यो चाहिँ रिभर्स हुन्छ, नर्मली ब्याक हुन्छ। त्यो पेन किलर हटायो भने, पानी राम्ररी खाइदियो भने, स्टोनहरू गयो भने होइन, पिसाबको इन्फेक्सन ट्रिटमेन्ट भयो भने चाहिँ तपाईँको रिभर्स हुन्छ। तर यदि लामो समयसम्म रहिरह्यो भने चाहिँ त्यसले चाहिँ किडनी चाहिँ पर्मानेन्टली बिस्तारै ड्यामेज, क्रोनिक किडनी डिजिज भन्छ, त्यो चाहिँ 3 महिनाभन्दा लम्ब्यो भने चाहिँ त्यहाँदेखि बिस्तारै किडनी फङ्सन डिरेन्ज हुँदै जान्छ।
अघि यो हामीले ग्यास्ट्रिकको कुरा गऱ्यौँ नि, हाम्रो मेजोरिटी नेप्लिजहरूलाई चाहिँ ग्यास्ट्रिकको इस्यु छ भन्ने कुरा गऱ्यौँ। यो यदि कसैलाई चाहिँ ग्यास्ट्रिक छ भने चाहिँ उहाँलाई हजुरले सुझाव के दिन चाहनुहुन्छ?
ग्यास्ट्रिकको लागि चाहिँ तपाईँको भनिहालेँ, हाम्रो नर्मली धेरै मैले चाहिँ तपाईँको ग्यास्ट्रिकलाई चाहिँ हामीले इग्नोर गरेकै देख्छु म होइन। इग्नोर चाहिँ नगर्नुभयो, यसको लक्षणहरू हामी सबैलाई थाहा नै छ। जुन ग्यास्ट्रिक सिम्पल भनेको अब आफ्नो तपाईँको डाइजेस्टिभ सिस्टममा खराबी आउनु, भनौँ न अब अमिलो पानी ड्याउ ड्याउ, खाना नपच्ने, दिशा राम्ररी क्लियर नहुने होइन, कसैलाई बान्ता पनि हुने, खाना एपेटाइट राम्रो नहुने, यिनीहरू केही लक्षण छ भने चाहिँ समयमा चेकअप गरौँ। अब यसमा चाहिँ धेरै जस्तो चाहिँ कहिलेकाहीँ किटाणुहरू या स्पाइडरी भन्छ, त्यसले गर्दा नि असर गरेको हुनसक्छ, अथवा अरू पित्तथैलीमा पत्थरले गर्दा पनि त्यस्तो हुनसक्छ। तपाईँको कज के हो त त्यो पत्ता लगाएर त्यसको चाहिँ इन्डोस्कोपी, अब अल्ट्रासाउन्डहरू गरेर, दिशाको जाँचहरू गरेर होइन, त्यसको उपचारै गर्दा राम्रो। उपचार गरेपछि तपाईँलाई धेरै दुःख दिँदैन। अनि अर्को भनेको यसलाई वान्स तपाईँ उपचार गरेपछि पनि नबल्झेला भन्न सकिँदैन। यसलाई चाहिँ तपाईँको समयमा समयमा खाना खाने, समयमा सुत्ने, पानी प्रशस्त पिउने, अब जङ्क फुडहरू नखाने जुन हुन्छ नि, जसले गर्दा तपाईँलाई एसिडिटी होस्, तिनीहरूलाई चाहिँ कन्ट्रोलै गर्नु। डाइट चाहिँ मेन भनेको डाइटै हो तपाईँको, सही समयमा खाने, सही समयमा सुत्ने भयो भने ग्यास्ट्रिकले सताउँदैन।
हुन्छ, म हाम्रो अन्तिम क्वेसनमा राखिहाल्छु। थाइरोइडको बारेमा केही भनिदिनुहोस् न, यो कसरी हुन्छ?
थाइरोइड अटो इम्युन एक प्रकारको हाम्रो शरीरमा हुने हर्मोनको कमी हो, कमी या बढी दुई प्रकारको हुन्छ। हाई थाइरोइड कि त बढ्छ कि त कम हुन्छ। हाम्रो ग्रन्थीले राम्ररी धेरै प्रड्युस गर्यो भने थाइरोइड बढ्यो, कम प्रड्युस गर्यो भने थाइरोइड कम भयो। अब यसको लक्षणहरू चाहिँ तपाईँको ठ्याक्कै विपरीत छ। थाइरोइडको कमी भयो भने हजुरलाई के हुनसक्छ भन्दाखेरि वेट गेन, आलस्य हुने होइन, डिप्रेसिभहरू हुने, हार्ट रेटहरू कम हुने, कब्जियत हुने, अनि तपाईँको हुन्छ नि चिसो चिसो कोल्ड इन्टोलरेन्स भन्छ, तिनीहरू हुनसक्छ भने वेराज तपाईँको अब थाइरोइड बढी छ भने चाहिँ मान्छेहरू हुन्छ नि अलिकति दुब्लो, यता मोटाउँछ नि अलिकति दुब्लो हुने, उता यता तपाईँलाई डिप्रेसन हुन्छ भने यता एन्जाइटी हुने, यता हार्ट रेट कम हुन्छ भने यता हार्ट रेट बढी हुने, यता कोल्ड इन्टोलरेन्स हुन्छ भने उता हट हिट इन्टोलरेन्स हुने होइन, यिनीहरू नै हो लक्षणहरू। अनि यसको चाहिँ नर्मली तपाईँको चेक नगरिकन थाहा हुँदैन। नर्मल चेक गर्नको लागि थाइरोइड एउटा फङ्सन टेस्ट गरिन्छ, त्यसैबाट तपाईँको कम या बढी भन्ने थाहा हुन्छ। त्यही अनुसार हामीलाई तपाईँलाई सप्लिमेन्ट दिन्छौँ। यो चाहिँ अटो इम्युन भएर चाहिँ तपाईँले यो यत्तिकै क्योर गर्छु भन्ने चाहिँ हुँदैन, तर यसलाई घटाउन चाहिँ सकिन्छ। कसरी भन्दाखेरि तपाईँको स्ट्रेसहरू म्यानेज गर्न सक्नु पऱ्यो, राम्ररी सुत्नु सक्नु पऱ्यो, वेटहरू राम्रो पर्फेक्ट राख्नु पऱ्यो, ब्यालेन्स डाइटहरू खानु पऱ्यो। यसले गर्दा तपाईँलाई कन्ट्रोलमा चाहिँ राख्न सकिन्छ।
यो जुन हाम्रो डिप्रेसनको कुरा गरिहाल्यौँ, यो जुन हाम्रो युथहरूमा चाहिँ हजुरले पनि भनिहाल्नुभयो अघि, युथहरूमा चाहिँ एकदम बढी डिप्रेसन छ भन्ने कुरा गर्नुभयो। यो डिप्रेसन यदि कसैलाई छ भने चाहिँ उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
केयर सबभन्दा बेस्ट अप्सन is care होइन। आफ्नो पहिला कसलाई हुन्छ त्यो डिप्रेसन चाहिँ आफ्नो मनमा राखिरह्यो भने त्यही कुराको सोल्युसन पनि यहाँ हुन्छ। डिप्रेसन किन, एक्जाम्पल दिइहालेँ, डिप्रेसन किन हुन्छ त केही कुराले सोच्दा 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 तनाव लिएर डिप्रेसन हुने हो नि त। त्यो चाहिँ तपाईँले अब तपाईँलाई सोल्युसन थाहा भने त त्यो अटोमेटिक सल्भ हुन्छ होइन। अब जस्तै मैले इक्जाम्पलको लागि मलाई ल मेरो पढ्नको लागि आएन, मलाई म्याथको अल्जेब्रा आएन, ल अल्जेब्रा छोडिदिन्छु म, अरू अरू बाँकी कभर गरेर पास गर्छु भने तपाईँले त्यति सोच्न सक्नुहुन्छ नि, डिप्रेसनै हुँदैन। तर त्यसलाई सकिँदैन, के गर्ने के गर्ने थाहा छैन भने चाहिँ चुज your partner, आफ्नो हस्बेन्ड वाइफ, अब साथी सिब्लिङहरू होइन, बाबा मम्मीकोसँग सेयर गर्नुहोस्। सेयर गरेपछि चाहिँ तपाईँलाई कुनै न कुनै सोल्युसन आउँछ। सेयर गर्दा चाहिँ पार्टनर चाहिँ वाइजली हुन्छ नि, अलिक ट्रस्टेड, जसले गर्दा डिप्रेसन हामी के गर्छौँ भन्दाखेरि तपाईँ पुरै सेयर गर्दैनौँ कि कसैलाई भन्दैनौँ के सोच्ला कस्तो सोच्ला भनेर, त्यसले गर्ने लङ टर्म हामीले सोच्दैनौँ। ओहो मलाई यति जाबो कुरामा नि अब तपाईँलाई मैले भने यति जाबो कुरा नि के सोचेर बाउलाई चाहिँ भने जस्तो नेगेटिभिटी आउन सक्छ भनेर सेयरै गर्दैन कि। त्यो सेयर गर्नुहोस् है। अब तपाईँको फ्यामिलीमा कोही छैन, तपाईँलाई कोहीसँग ट्रस्ट छैन भने डक्टर कहाँ आउनु सक्नुहुन्छ, काउन्सिलर भन्ने डक्टरै भेट्नु पर्दैन, काउन्सिलर पनि हुन्छ। काउन्सिलरले तपाईँलाई सुनिदिने, तपाईँको पीडाहरू सेयर गरिदिने, त्यसको चाहिँ सुझावहरू दिने होइन, मजाले तपाईँलाई के गर्दा बेटर हुन्छ, कस्तो कुन वे is the best भनेर सोल्युसनहरू दिने तपाईँले दिनुहुन्छ। त्यसपछि नै भएन भने डक्टर छ, डक्टरबाट नि भएन भने तपाईँको चाहिँ औषधि पनि छ। औषधिले तपाईँको यो नेगेटिभ थटहरू जुन हुन्छ, डिप्रेसिभ थटहरूलाई हेल्प गर्छ। त्यो औषधिले चाहिँ तपाईँलाई कुनै अनि मान्छेको के छ, औषधि खाएपछि सधैँ खानुपर्छ भन्ने नि एउटा सोचाइ हुन्छ कि यसले चाहिँ मेन्टल मानसिक दबाई खान्छ भनेर। मानसिक होइन, तपाईँको सोचाइ हो नि त। पहिला अहिले तपाईँ सबैले विश्व स्वास्थ्य सङ्गठनले के भन्छ, कुनै पनि तपाईँलाई रोग लागेको छ भने उपचार गरौँ भन्ने ठाउँमा चाहिँ मानसिक हेल्थलाई पनि यस्तो प्रायोरिटी देखेको छ कि कुनै पनि मान्छेलाई इभन प्राथमिक स्वास्थ्य फर्स्ट एडमा पनि तपाईँको मानसिक हेल्थ पर्छ है, मेन्टल हेल्थ। त्यो तपाईँ मेन्टली नै फिट छैन भने त त्यो नि एउटा रोग हो नि त। त्यो त्यसलाई चाहिँ एकदम हामीले इन्भल्भ गरेको छ हाम्रो हेल्थ प्र्याक्टिसमा। पहिला चाहिँ इग्नोरै गरिन्थ्यो। त्यो त्यसलाई नि एकदम मान्छे मेन्टली फिट छ भने म तपाईँ मेन्टली फिट छ भने तपाईँलाई क्लास दिन सक्छु, बिरामी हेर्न सक्छु, मै फिट छैन भने मैले के हेर्न सक्छु र, होइन र? त्यो एकदम प्रायोरिटी दिनुहोस्। अनि तपाईँको स्टेप बाई स्टेप पहिला सेयर गर्नुहोस्, आफैले सोल्युसन सर्च नगरी साथी या बेस्ट फ्रेन्ड अथवा कोहीसँग सेयर गर्नुहोस्, त्यो पनि कोही छैन भने काउन्सिलिङमा आउनुहोस्, त्यसले नि भएन भने डक्टरको परामर्श लिनुहोस्, डक्टरबाट नि परामर्श साइकेट्रिक हुन्छ नि, साइकेट्रिक डक्टरबाट नि भएन अनि उहाँले औषधि दिनुहुन्छ, त्यो औषधि तपाईँको थटहरूलाई हेल्प गर्छ कि। नर्मली 6 महिना 8 महिनामा तपाईँको नर्मल त्यो मुड जब हामी औषधि हेर्दै हेर्दै मिलाउँदै मिलाउँदै गएपछि 8-9 महिनापछि तपाईँको मुड स्टेबल भएपछि औषधि बिस्तारै डोज घटाउँदै तपाईँलाई बन्द गर्न नि मिल्छ। त्यो यो चाहिँ यसको लागि चाहिँ परामर्श लिन, यसको उपचार गर्न चाहिँ नहिचकिचाउनु।
मेरो अन्तिमबाट मैले क्वेसन थपिहालेँ सर, हजुरले चाहिँ यो मैले चाहिँ ओल्ड एज मान्छेहरूलाई बढी हेर्छु भन्नुभयो। हामी सबैको घरमा चाहिँ ओल्ड एज मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूको हेल्थ मेन्टेन गर्न चाहिँ के गर्न सकिन्छ अथवा कस्तो डाइट दिन सकिन्छ, के छ त्यसमा के सुझाव दिन चाहनुहुन्छ?
यस्तो नर्मली ओल्ड एजमा अब कुनै पनि अब हामी चाहिँ नर्मल मान्छे कुरा गरिरहेको छौँ जसमा चाहिँ सुगर प्रेसर हुन्छ, अरू केही रोगहरू छैन, कोही छैन, सायद तपाईँको बाबा मम्मी हुनुहुन्छ, मेरो बाबा मम्मी नै हुनुहुन्छ होला होइन। उहाँहरूको लागि भनेको मेन भनेको कान राम्रो हुनु पऱ्यो। कान सुन्यो भने है उहाँले टिभी हेर्न सक्नुहुन्छ, कम्युनिकेसन गर्न सक्नुहुन्छ। कानको समस्या छ भने याद गर्ने है, त्यो मैले देखेको कुरा। कानले सुन्न सक्यो भने कम्युनिकेसनमा प्रब्लम हुँदैन तपाईँको। अब कहिलेकाहीँ टाइम दिन सकेन भने अहिले मोबाइल हेर्नुहुन्छ होला, कहिले मोबाइल हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, अरूसँग गफ गर्नुहुन्छ। ओल्ड एजमा त्यही त नि, जेनेरेसन ग्याप भएपछि थिङ्किङ पनि फरक हुन्छ कि उहाँको जुन एउटा अब पूजापाठदेखि लिएर उहाँको ओल्ड जेनेरेसन र हामी जेनेरेसन धेरै फरक छ। सो उहाँलाई चाहिँ त्यही अनुसारको ग्यादरिङको लागि एउटा हुन्छ नि त्यो कम्युनिकेसन, उहाँको कान राम्रो हुनु पऱ्यो, आँखाले राम्रो देख्नु पऱ्यो होइन। अनि त्यही समूहमा कुरा मिल्दैन भने तपाईँको एउटा अब कहिलेकाहीँ आफ्नो दिदीबहिनी अब त्यही ओल्ड एजकै अब नियरमा अब होमहरू छ भने अथवा कतै छ भने दिदीबहिनी दाजुभाइ उहाँहरूकै ग्रुपमा मिसाइदिनु पऱ्यो, हप्तामा एकचोटि या दुईचोटि जस्तो उहाँलाई टाइम दिनु पऱ्यो। यो चाहिँ कसरी उहाँको मेन्टली कसरी राम्रो फिट राख्ने भन्नेमा भयो। डाइट त अलिक पछि भनिदिन्छु हजुरलाई। अहिले नर्मली उहाँको मैले देखेको कुराहरूमा त्यो गफ सफ गर्नुहुन्छ, उहाँलाई रिफ्रेसमेन्ट हुन्छ, मिल्छ भने महिनामा एकचोटि जस्तो आउटिङ लगेर मोस्टली उहाँलाई मन पनि मन्दिर मठ मन्दिरै देख्छु म होइन। नियर बाई धेरै टाढो पनि जानु पर्दैन, मन्दिरहरू जाने, उहाँको इच्छा के छ कहिले काहीँ घरमै पूजाहरू लगाइदिन नि मिल्छ। उहाँहरू मैले धेरै जस्तो चाहिँ ओल्ड एजहरू चाहिँ धर्ममै देख्छु कि यो गरेको। अनि कहिलेकाहीँ चाहिँ रिलेटिभ्सहरू तपाईँ अब टाइम दिन भ्याउनुहुन्न होला, बच्चाहरूले टाइम सकेसम्म चाहिँ एटलिस्ट 30 to 45 minute एउटा फ्यामिली टाइम भनिन्छ कि त्यो चाहिँ तपाईँले स्पेन्ड गर्नु, बा आमा बच्चा बच्चा जुन छ तपाईँको माने एउटा फ्यामिलीमा हजुरबा हजुरआमा बाउ आमा र दुईवटा बच्चा छजना छ भने नर्मली 7 बजे खाना खानुहुन्छ नि, 7 to 7:30 family टाइमहरू छुट्याउनु, सो that त्यो चाहिँ बच्चाहरूले पनि त्यही सिक्छ, तपाईँहरूले पनि टाइम दिनुहुन्छ, अनि बा आमालाई पनि रमाइलो हुन्छ, गफ पनि हुन्छ, सेयरिङ पनि हुन्छ। That is the best है। हामी चाहिँ के छ, खाना खाएपछि कोही कता कोही कता, बच्चाहरूको मोबाइल अथवा होमवर्क, अनि अब अरू मोबाइल, अब 3 दिनभरि थाकेर आउँछ बुढा मोबाइल, अनि बा आमाको लागि भए टिभी नभए केही छैन, ओछ्यानमा न्यानो गरेर बस्छ। त्यो कुरा चाहिँ तपाईँले यो राम्ररी राख्नुभयो भने चाहिँ अडियन्सहरूलाई यो एउटा रुटिन राख्नु भने बच्चाले पनि त्यही सिक्छ, बा आमालाई पनि टाइम हुन्छ, फ्यामिली टाइम पनि हुन्छ। त्यो त्यतिको लागि एकदम कुर्नुहुन्छ कि 7देखि 7:30मा चाहिँ अब किन चलाउने, परिवारको सेयरिङ गफहरूदेखि लिएर के कुराहरू दिनभरि के गर्यो कसो गर्यो, नातिहरूको कुराहरू भयो, that is the best. यो चाहिँ उहाँलाई कसरी एक्टिभ गराउने कुराहरू भयो। अनि सेकेन्डमा चाहिँ अब अलिकति तपाईँले हिँडाउनु पऱ्यो, तपाईँको उहाँहरूको मोबिलिटी कस्तो छ। अब हिँड्नै नसक्ने छ भने नि घरमा एटलिस्ट तपाईँको होटलमै थला पर्नु भएको छ भने एटलिस्ट अलिकति वाकरमा केमा हिँडाएर अलिकति हात खुट्टाहरू मेन जोड्नेहरू अलिअलि हाम्रो स्ट्रेचिङ भन्छ नि त, हातहरू चलाइदिने, खुट्टाहरू चलाइदिने होइन, त्यसले गर्दा चाहिँ उहाँलाई समस्या नहोस्। अलिअलि मोबिलिटी हिँड्न सक्नुहुन्छ भने त बेलुका कुन बेला हुन्छ एटलिस्ट आधा घन्टा जति अलिअलि पार्क के छ, मन्दिर के छ, अथवा घरमै कोठी बनाउन छ भने मोबिलाइज गरिदिनु। अनि अर्को भनेको चाहिँ खाना। खाना भनेपछि बुढा र बच्चा एउटै हुन्। बच्चामा तपाईँले कतिकोचोटि खुवाउनुहुन्छ होइन, अलिक छिटो छिटो बच्चाहरूले दिएर 4, 5, 6 चोटि दिनुहुन्छ नि, बुढाबुढीको पनि त्यही हो। त्यो थोरै लो मिल, बिहान 7 बजे अब पुरी छ के छ तपाईँको होइन, जे छ तपाईँको घरमा ओट्सहरू अथवा चिया बिस्कुट, 10 बजे खाना, 2 बजे के अरे 12-1 बजे अलिकति एउटा बजे खाजा, बेलुका अलिकति बेलुका सुत्ने बेला दुध अथवा के छ एउटा फ्रुट, त्यसरी नै दिनुभयो भने, अनि plus regular health check, yearly checkup नै गरिदिनुहोस्।
यो ओल्ड एजको मान्छेहरूलाई चाहिँ कति कति समयमा चेकअप गराउनुपर्छ भन्नुभयो हामीले?
इयरली वान, मैले भने अघि भनिहालेँ, 60 एबभ हुनुहुन्छ भने इयरली वान्स गरिदिनुहोस्, that is more than enough. तर अब त्यसमा अरू कन्डिसनहरू एडेड छ भने त्यसको प्रोटोकल फरकै हुन्छ। डायबिटिजको लागि 3 महिना 6 महिना हेरेर होइन, प्रेसरको आफ्नै, सुगर तपाईँको आफ्नै हुन्छ। नर्मलको लागि चाहिँ इयरली वान्स गरेको हुन्छ।
हुन्छ सर, हाम्रो धेरै नै क्वेसन्सहरू हामीले गरियो, हजुरले एकदम राम्रोसँग क्ल्यारिफाई गरिदिनु भयो होइन। अब मैले चाहिँ जहाँसम्म हाम्रो फर्स्ट क्लिप चाहिँ भोलि पब्लिस गर्छु होला, त्यो पब्लिस गर्नुभन्दा अगाडि चाहिँ म हजुरलाई एकचोटि रिभ्यूको लागि पठाइदिन्छु। अनि हाम्रो एउटा फुल भिडियो चाहिँ हामीले युट्युबमा पनि हालिदिन्छौँ, त्यसको पनि म हजुरलाई क्लिप पठाइदिन्छु।
हुन्छ सर, अब कति पछि एड गर्नुभएको चाहिँ मैले अब त्यसै अहिले भर्खरै त्यो अलिकति प्रिपेयर गरेको थिइनँ। अरू।
कुनै पनि तपाईँको इन्टरभ्यू दिनु अगाडि चाहिँ नर्मल्ली आफूले प्रिपेरेसन गरिएन भने राम्ररी एन्सर दिन सकिँदैन होइन। जुन पछि तपाईँले मलाई दुई तिनवटा एड गर्नुभएको थियो, त्यसमा चाहिँ मैले अलिकति जे छ त्यही नै भने। अब आफूले प्रिपेयर गरेकोमा कुनै पनि क्लास दिँदा अलिक मजाले नै तपाईँले जुन अगाडि पठाउनु भएको थियो त्यो चाहिँ मैले हेरेको थिएँ अलिअलि, किनभने मैले नि त अब त्यो एउटा मात्रै त हेर्दिनँ नि त, सो मलाई नि फरक पर्न सक्छ। सो त्यो दुइटा अलिअलि हेरेर फ्रुट्सहरू जुन हजुरले भन्नुभयो, प्रेसरहरू यिनीहरू चाहिँ हेरेको थिएँ। पछि एड गर्नुभएको यो दमहरू यताउति चाहिँ अब डिटेल गाइडलाइन हेरेको थिएन। सो मलाई जति आउँथ्यो त्यति नै भने। जस्तो लाग्छ जेनरल पपुलेसनलाई त्यति भए पुग्छ होला।
होइन, हजुरले एकदम मलाई लाग्छ कि राम्रोसँगै क्ल्यारिफाई गरिदिनु भयो र हजुर समय दिनुभयो सर, एकदम धन्यवाद हजुरलाई। र कुनै पनि अब पछि पनि यस्तै कुनै भिडियो अवेरनेस भिडियोहरू गर्न सकियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो।
हुन्छ। अब सबै एकैचोटि कभर गर्नु, बरु हामी स्टेप बाई स्टेप गरेको भए मैले अहिले गिभ मोर टाइम होइन, मजाले पढेर तपाईँलाई बरु हाम्रो गाइडलाइनै भन्न सक्थेँ होला होइन। तर यो बेसिकको लागि ठिकै छ, नो वरिस।
यो बेसिक नै गरौँ भनेर सर, कुनै अर्कोचोटि चाहिँ हामीले स्पेसिफिक कुनै डिस्कस गरौँला नि त है।
हस् ल।
हस् हस्,
ल thank you. के पऱ्यो भने नम्बर छँदैछ भन्नु होला है त। हस् ल, बाई, नमस्ते।
thank you so much sir, नमस्ते, thank you, thank you, thank you so much.